ल हेर्नुहोस्, यो हन्डी भरेर। ल गाइज, ल हेर्नुहोस्, आज यो मसाला छ मेरो हैन,
अभी भी कहता हूँ सुधर जाओ।
लसुन, प्याज, मिर्ची, अनि त्यसपछि ल हेर्नुहोस् यो हन्डी भरेर आजको यो रेसिपी हो, यो माटे को साग।
Oh my God!
ल हेर्नुहोस्, यो धोएर एकदम रेडी बनाइसके। हेर्नुहोस् त यो कति मिठो हुन्छ। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन, कसरी बनाउनुहुन्छ, के बनाउनुहुन्छ, ल मलाई भन्दै गर्नु होला। ल रेसिपी हेरौँ है त। सो गाइज ल हेर्नुहोस्, अब मेरो कडाई रेडी भइसकेछ होइन। अलिकति यो सागमा अलिकति तेल राख्नु होला, तेल अलि राख्नुभयो भनेपछि राम्रो हुन्छ होइन। ल हाम्रो यो ओइल गरम हुँदैछ साथीहरू। सो गाइज ल हेर्नुहोस् है, हाम्रो ओइल गरम भइसक्यो। म राख्छु यसमा जिरा। ल हेर्नुहोस् जिरा अलि धेरै जिरा राख्नु होला। अनि त्यसपछि यो हेर्नुहोस्, यो के भन्छ, यो धनियाँ है, यो आखा धनियाँ, यो धनियाँ अब मैले राखेँ धनियाँ। गाइज मैले राखिसकेँ लसुन। अब यो मिर्ची र कान्दा, कान्दा अलि धेरै राख्नु होला, यो सागमा कान्दा अलि धेरै राम्रो हुन्छ, टेस्ट पनि आउँछ है साथीहरू।
अच्छा।
अनि मेरो हिजो भिडियो हेर्नुभयो कि हेर्नु भएन, हेर्नुभयो भने चाहिँ माया दिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला साथीहरू। ल हेर्नुहोस् है हुँदैछ। अब यता मेरो भात पनि चढाउँछु म होइन, भात पनि चढाउँदैछु म। ल भात राख्दै, ल हेर्नुहोस् है। अनि यता साथमा भाजी बन्दैछ साथीहरू। हजुरलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला साथीहरू है। अनि नयाँ केही युनिक हजुरहरूसँग बनाउने तरिका छ भनेपछि मलाई भन्नु होला कमेन्टमा। अब म यही टाइममा अलिकति नमक राखिदिन्छु। नमक राखेपछि यो प्याज फ्राई हुन्छ फटाफट होइन। ल गाइस, ल हेर्नुहोस् है, कान्दा मेरो फ्राई भइसक्यो। अनि कसै कसैले टमाटर राखेर बनाउनुहुन्छ, मैले चाहिँ टमाटर राख्दिनँ, अमिलो हुन्छ होइन। अनि त्यही भएर मैले बिना टमाटरको बनाउँछु। साग फेरि धेरै छ कि। ल हेर्नुहोस् त, म अझै राख्छु। यो गलेर थोरै हुन्छ, नमक चाहिँ कम राख्नु होला पहिला होइन।
ये बड़ी अच्छी बात कही आप।
एकदम चाहिँ नमक राख्नुभयो भनेपछि पछि फेरि चर्को हुन सक्छ साथीहरू होइन। यसलाई चाहिँ आराम आरामले यसरी अलिअलि दबाउँदै बनाउनु होला। यो साग कसको फेभरेट छ कमेन्ट गर्न नभुल्नु होला साथीहरू। अनि यता मेरो भात पनि रेडी हुँदैछ, यो हेर्नुहोस् होइन। अनि त्यसपछि हेर्नुहोस् यसमा यो दाल पनि हाम्रो बनिसकेको छ, हाम्रो दिदीले बनाउनु भएको यो दाल हो। हेर्नुहोस् है, यो के भन्छ, यो कुन चाहिँ दाल हो यो चाहिँ मलाई थाहा भएन होइन। यो चाहिँ एकदम मस्त टेस्टीवाला दाल बनेछ। हेर्नुहोस् है, मैले सबै साग राखिसकेँ। यो सागको क्वान्टिटी धेरै थियो मेरो, त्यही भएर यसलाई यसरी दबाउँदै बनाउँदैछु म। अनि गाइज हिजो म गएको थिएँ सुटमा होइन, त्यो भिडियो पनि हजुरहरूलाई छिटै नै आउँछ, आज आउँछ त्यो भिडियो। अनि मेरो इन्स्टाग्राम को कोले हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला, म इन्स्टाग्रामको लिङ्क दिन्छु।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
त्यसमा राम्रो राम्रो video, comedy video, dance video सबै छ, हजुरहरूले हेर्न चाहनु। ओ सेट भन्नै गिरेको थियो। ल अब हेर्नुहोस् है, म यसरी छोडिदिन्छु यसलाई। अनि त्यसपछि ग्यासको आँच पनि थोडा कम गरिदिन्छु। अनि यता मेरो भात बन्दैछ। ल गाइस, ल हेर्नुहोस् त, यो सागमा एकदम पानी आउँछ होइन। ल हेर्नुहोस्, अब यसलाई सुकाएर बास्ना यस्तो मिठो आछ, हरियो हरियो बास्ना आछ, हेर्नु एकदम टेस्टी बास्ना आछ। ल हुँदैछ है। को कोलाई साग मनपर्छ कमेन्ट गर्नु होला साथीहरू। हेर्नुहोस् गाइस, फाइनली यो रोटी हो मेरो, अनि यो बिहान बनाउनु भएको दिदीले दाल, अनि त्यसपछि अघि बनाएको मैले साग होइन। अब म यो खान जाँदैछु। अनि यता हाम्रो बहिनीले पनि खाँदैछ मिर्ची हो। ल हेर्नु, हरियो सागमा एकदम मिर्चीको कम्बिनेसन एकदम राम्रो हुन्छ। अनि यता मेरो छोरी हाई बोल। ल हेर्नुहोस् है गाइज, अब तपाईँहरूलाई कस्तो मनपर्छ, साग मनपर्छ कि पर्दैन कमेन्ट गर्नु होला होइन। अनि आजको साग कस्तो बने हा, मस्त छ न, एकदम टेस्टी बनेछ। हाम्रो बहिनीको फेरि के भन्छ सागसँग मिर्ची टोक्ने आदत छ है, एउटा खाइसकी, एउटा यहाँ साइडमा राखी चाहिँ। ल गाइज, खाँदै गर्नु होला, रेसिपी ट्राई गर्नु होला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अब म भिडियो यहीँ एन्ड गर्छु, नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाई बाई। बाई बोल।
Bye bye.